हामीले ज्ञान चाहिँ परमात्माको ज्ञान चाहिँ तपाईलाई अब हामीलाई त मलाई त अलिकति संस्कार मेरो बाबुआमाले सिकायो नि त।
उम्,
धर्म भनेको के हो? धर्म भनेको आफ्नो धर्म नछोड्नु। धर्म भनेको के हो त? पानीको चिसो गुण, त्यो धर्म, उसको धर्म छोड्दैन है। मान्छे पानी यस्तो भन्दा पनि यो पाँच तत्त्वको गुण भन्दा पनि मान्छे चाहिँ लास्टै छाडा क्या।
अँ,
पानीले आफ्नो चिसो धर्म छोड्दैन, हो कि होइन?
हो नि।
आगोले आफ्नो तातो धर्म छोड्दैन, त्यो हो धर्म भनेको।
अँ,
अनि घामले आफ्नो प्रकाश दिनु छोड्दैन होइन?
अँ,
सूर्यले रातिको चन्द्रमा शीतलमा उज्यालो दिनु छोड्दैन, त्यो हो धर्म। मान्छेले धर्म भन्छ, हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म भन्छ होइन?
अँ,
धर्म त एउटै छ, परमात्मा एउटै छन्।
अँ,
मान्छे जस्तो अब राईले किराँती धर्म लिने भन्छ, हो कि होइन?
उम्,
अब सुनुवारले सुनुवार धर्म, छेत्री बाहुनले छेत्री बाहुन हिन्दू धर्म होइन, मुस्लिमले मुस्लिम धर्म, अब क्रिस्चियनले क्रिस्चियन धर्म।
उम्, उम्, अँ,
त्यो धर्म भनेको चाहिँ आफूले जे पहिला परमात्मा, अब हामीले ढुङ्गा मुढा पुज्यौँ होइन, ढुङ्गा मुढा पुज्दाखेरि अब नजानेर पुज्यौँ त, ढुङ्गा पुजेर के पाउँछ होइन?
उम्, अँ, त्यही त।
त्यो ढुङ्गा त बोल्दैन।
अँ,
अब हामी त यो परमात्माले वचन यहाँ छोडेर जानुभएको छ, यो बोल्ने मान्छेलाई हामी पूजा गर्छौँ नि।
अँ,
यहाँ परमात्माको त हामी त, मैले कसको पूजा गर्छु? बोल्ने मान्छेको पूजा गर्छु।
अँ,
किनभने यहाँ हामीले ढुङ्गा मुढा रुखलाई पिपललाई, अब हुनु त पिपल पनि एउटा अक्सिजनको बोट हो, पिपलको बोटमा पनि परमात्मा आएर बस्नुहुन्छ होइन?
उम्, त्यो पनि
त्यो पिपलको बोटलाई पूजा गर्नु पनि ठिकै हो। अब जुनै वृक्षमा त पूजा गरेर काम छैन नि त होइन?
अँ,
जुन ठाउँ चाहिँ परमात्माले बनाइदिएको थियो उहाँलाई नै हामीले जानेर पूजा गर्नुपर्छ।
अँ,
हामीले चाहिँ के भन्छौँ, अब चुला पूजा भन्छ, चुला पूजा भन्छ।
अँ,
हुन त त्यो हाम्रो पुर्खाहरूले नजानेर चुला पूजा गरेको है, किनभने त्यो नराम्रो भन्नु हुँदैन।
अँ,
उनीहरूले त चुला पूजा भनेर एउटा आस्था त मानेर खाए नि त, त्यो काटमार पनि उनीहरूले नजानेर गरे।
हो नि। हो,
त्यो बेला त नजानेर खाए नि त, हामीले त जान्ने हो नि त। अहिले जानेर त किन काटमार गरेर पूजा गर्नु, बलि किन चढाउनु?
अँ, त्यही त।
अनि परमात्माले त माताले काली मातालाई पूजा गर्ने, बलि चढाउने भन्छ।
अँ,
माताले कहिले आफ्नो छोराछोरी मारेर ल्याऊ मलाई चढाउ भन्नुहुन्न, किनभने त्यो एउटा बलिको नाता भनेको त त्यो राक्षसलाई मार्नु भएको।
अँ,
राक्षसलाई मार्नु कसैले पनि सक्दैन अरे, ब्रह्मा विष्णुले पनि सकेनन् अरे त्यो राक्षसलाई मार्नु। अनि पार्वती माता आफै नै काली माता भएर उहाँ राक्षसलाई वध गर्नुभएको। त्यही नि उनले काली माताले बलि माग्छन् भने काली माताले कहिले पनि बलि माग्नुहुन्न, उहाँ आफ्नो छोराछोरी कहिले मारेर ल्याऊ भन्नुहुन्न क्या, त्यस्तो हो।
अँ, राम्रो कुरा।
राख्नु है अब।
सिद्धियो। होइन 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 होइन, राम्रो लाग्यो।
तपाईँ भिडियो गर्छ अनि म त बोल्नु,
होइन, बोल्नु होइन, राम्रो कुरा।
तपाईँ भिडियो भन्दा कुरा चाहिँ बुझ्नु न,
ओके बाबा, राम्रो उपदेश
भिडियो गरेर के गर्नु, कुरा बुझ्नु पर्यो नि त।
हो, राम्रो कुरा।